म चाहिँ आज यसो मोबाइल हेरिरहेको थिएँ है। मोबाइलमा चाहिँ हेर्दा हेर्दै आज मात्रै होइन, धेरै भइसक्यो लगभग। अब तपाईँको यो प्रकाश सपुतको फिल्म आइसकेपछि त अब त्यो पनि अब दोहोरो आयो होइन कुराहरू, कहीँ अब जात विभेद, कहीँ अब केपी ओलीको कारणले होइन, धेरै कुराहरू आए जात जातिको विषयमा। अहिले झन् पछिल्लो समय यो जात जातिको विषयमा धेरै कुराहरू भइराख्दा मैले धेरै कमेन्ट्सहरू हेरेँ होइन। अब त्यो पोस्टहरू हुन्छ, पोस्ट भएको कमेन्टहरूमा गएर हेरेँ होइन। कता कता यस्तो लाग्यो कि मान्छेहरू अलिकता दलित अगाडि बढ्न लाए होइन। अब यो दलित त अब एक त मलाई यो दलित शब्द म आफैलाई मन पर्दैन होइन। अब एकदम अब संविधानमा लेखिएको कुरा अब मैले पनि बोलिहालेँ होइन, बोल्न आउँछ, बोलिहालिन्छ होइन। एक त मलाई यो दलित भन्ने, म दलित भएर पनि अब एउटा दलितै शब्द मलाई मन पर्दैन होइन। खासमा यो दलित त अब एउटा आन्दोलन हो के भन्नुहुन्छ, खास सायद मैले राम्रोसँग नबुझेर पनि होला होइन। तर यो जातको विषयको कुराहरूलाई चाहिँ मान्छेहरूले अहिले अब यो सानो जात ठुलो जात भन्ने छैन, अब सबै जात एउटै हो, हामी अब सबै नेपाली हो भन्ने कुराहरू गरे तापनि अब कतिपय व्यक्तिहरूको त्यो शब्दमै सोच देखिन्छ क्या। कामीलाई कामी भन्न किन नपाइने, दमाईलाई दमाई भन्न किन नपाइने, भन्न पाइयो। भन्न त अब कामीलाई कामी, दमाईलाई दमाई होइन, अब जसको आफ्नो जात हो त्यो अनुसार भन्न पाइयो। अनि भएन भनेर आज महिला दिदीबहिनीहरू आउनुहुन्छ। महिला दिदीबहिनीहरूले पनि धेरै कमेन्ट गर्नुहुन्छ, कामीलाई कामी नभनेर के भन्ने, सानो जात छौ तिमीहरूले, कोटा खाछौ, अब दलित कोटाहरू खाइरहेछौ, दलित कोटा किन चाहियो तिमीहरूलाई, त्यसो भए तिमीहरू खुलेर आऊ होइन, अब स्वतन्त्र रूपमा आऊ, किन तिम्रो कोटामा आउँछौ भन्नुहुन्छ होइन। यदि हिजोको दिनमा सती जाने प्रथा थियो दिदी, हेर्नु है, म यो स्पेसल्ली जो यो जातको विषयमा कामीलाई कामी भन्न पाइयो, किन दलितले दलित कोटा खान्छस् भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दा है, दिदीबहिनीहरूको लागि स्पेसल्ली है, हिजोको दिनमा एउटा हाम्रो नेपालमा सती प्रथा थियो है। महिलाहरू आफ्नो श्रीमानसँगै अब श्रीमानको अब प्राण त्याग गरिसकेपछि अब सँगसँगै चितामा जल्नुपर्ने थियो होइन। हिजोको दिनमा त्यो प्रथा रहिराखेर अब एउटा महिलालाई अत्याचार भयो, महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर कसैले आवाज नउठाइदिएको भए आजसम्म पनि सायद तपाईँहरू अब श्रीमानसँगै आफ्नो समय नआउँदै श्रीमानसँगै जलेर जानु पर्थ्यो होला है। त्यो कुराहरू पनि याद राख्नुहोस् होइन। अब भन्न पाइन्छ कोटा खायो, कोटा किन दिया थाहा छ? हिजो जस्तो अब सती प्रथामा अब महिलाहरू अब जल्नु नै पर्ने एउटा बाध्यता थियो होइन। अब त्यसै गरी अब एउटा जातको हिसाबले गर्दा अब दलित समुदायलाई अब अलिकता हेपियो चेपियो होइन, उनीहरूलाई अब कामको आधारमा होस् या अब हरेक कुराको आधारमा अब दबाइयो, उनीहरूलाई अब शिक्षा दीक्षा दिइएन या उनीहरूले लिन खोजेन होइन। अब उनीहरू एउटा समाजमा चाहिँ अलिकता अशिक्षित वर्गमा परे होइन। अब कारण अनेक हुनसक्छ होइन, उनीहरू अशिक्षित वर्गमा परे, उनीहरूलाई अलिकता अन्याय भए हो या उनीहरू आफूहरू नै त्यस्तै सोचको भएर हो। अब त्यो चाहिँ अब हिजोको कुरा, अब म पनि अब आजको मान्छे होइन, मलाई त्यो कुरा थाहा भएन होइन, त्यति धेरै रिसर्च पनि छैन। तर मलाई चाहिँ ती कुराहरू देख्दा चाहिँ अब हिजोको दिनमा हाम्रो दिदीबहिनीहरूले यो बुझ्न जरुरी छ कि दलित कोटा किन दियो भन्नेलाई चाहिँ हिजो सती प्रथा हटाउनको लागि आवाज नउठेको भए होइन, अब महिलाहरूलाई त अब हिजो कति दमन थियो, अब कति शोषण थियो, मान्छेहरूले अब अनेकौँ हिसाबले महिलाहरू शोषित भइरहेको थियो, आज पनि भइरहेछन् होइन। अझै पनि भन्छन् नि महिलाहरूलाई किन यस्तो भइरहेछ, अधिकार चाहियो, यता चाहियो, उता चाहियो, 50% अधिकार अब अनेक भइरहेछ नि त। त्यसो भए महिलाहरूलाई पनि किन 50% अधिकार चाहियो? हिजोकै तरिकाले बस्दा हुँदैन? यदि आवाज नउठाएको भए महिलाहरू कमजोर थिए, त्यसैले उनीहरूलाई अधिकार दिइयो। अहिले महिलाहरूले भन्नुहुन्छ दलितलाई दलित कोटा किन चाहियो? दलित अलिकता अन्य समुदायभन्दा अलिकता कमजोर पिछडिएको समुदाय भएको कारण तिनीहरूलाई दलित कोटा दिएको हो। त्यही हो साथीहरू होइन, मलाई आफूलाई एकदम मनमा नराम्रो लाग्यो।
दलित भनेको छ होइन, अब कामी भनेको छ, दमाई भनेको छ होइन, भन्न पाइयो, राम्रोसँग भन्नुहोस्। तपाईँहरूको भनाइमा पनि कस्तो देखियो भन्दा कामीलाई कामी नभने के भन्ने, दमाईलाई दमाई नभने के भन्ने? तपाईँको नियत कस्तो छ, तपाईँ कुन नियतले बोलिरहनु भएको छ, त्यसमा भर पर्ने कुरा हो जस्तो लाग्छ है मलाई। अब आजको दिनसम्म आउँदा अब 21औँ शताब्दी भयो। अब जयकिशन बस्नेत हाम्रो एउटा अभिनेता होइन, उहाँले भन्नुभएको छ, ए बाबा मेरो छोराछोरीले यो आज प्रकाश सपुतले बनाएको फिल्म हेरेर भोलि बिहान ए यस्तो जात हुन्छ, मेरो छोरोले सोधे यो के हो दलित भने के हो यताउता अरे होइन, कहाँ छ अहिले? अहिले छँदै छैन, यो हराइसकेको कुरालाई उसले फेरि निकाल्न लाग्छ भनेर जयकिशन बस्नेतले भन्नुभयो होइन। अब यो कुरामा चाहिँ मलाई एकदम नराम्रो लाग्यो होइन। अब उहाँ त हामीभन्दा धेरै अग्रज मान्छे होइन, उहाँले अब सबै अब फिल्महरू अब यत्रो फिल्महरू खेलिसक्नुभयो, उहाँलाई अब सम्पूर्ण कुराहरू अब थाहा नै होला होइन। अब नेपालको अब स्थिति कस्तो छ, उहाँले त एउटा भाइरल हुनको लागि भन्नुभयो होला या उहाँले अलिकता आफ्नो भ्युजको लागि भन्नुभयो, त्यो थाहा भएन। तर उहाँलाई 100% थाहा छ कि आज पनि एउटा गाउँ नभएर एउटा बजार, अब सहर, अब राजधानी जहाँ पनि अझैसम्म पनि एउटा यो जात विशेष हिसाबले छुवाछुत भन्छ नि अब होइन, एउटा जातको आधारमा विभेद चाहिँ भइरहेको छ है। अब मै यहाँ बुटोल बस्छु होइन, बुटोलमै अब तपाईँको कोठा खोज्न हिँड्दा अलिकता कोठा खाली भएको ठाउँमा गइन्छ होइन। अब कोठा सोध्यो, हजुर कोठा खाली छ भने अँ छ, अनि त्यसपछि के छ, को को बस्नुहुने हो, बुढाबुढी बस्ने हो होइन, कोठा त खाली छ, अब कस्तो लाग्छ हेर्नु भने हेऱ्यो, अब कुराकानी हुन्छ होइन। अन्तिममा के काम गर्नुहुन्छ भन्दा अब सुनको गहनाहरू बनाउँछु म, सुन चाँदी पसलमा काम गर्छु भन्दा उहाँहरूको रेस्पोन्स कस्तो आउँछ भने, हो र, ए अँ त्यहाँ बाबुले भन्दै थियो त्यो साथीको को आउने भनेर, अब उनीहरूलाई सोध्छु र अनि त्यसपछि भन्छु म टाइपको क्या होइन। अब इन्डाइरेक्ट हिसाबले इग्नोर हानिदिने क्या। अब सुरुमा गयो खाली छ भने होइन, अब कति यहाँ हाम्रो रुम फाइन्डर भाइहरूसँग पनि गएँ म होइन, 3-4 ठाउँमा चाहिँ यस्तै भयो होइन। अब तपाईँको बुटोलको बजारमा टिनको कोठामा बस्न बाध्य भएँ कि म केही समय चाहिँ, लगभग 6-7 महिना म टिनको कोठामा बसेँ कि। अब बुटोलको गर्मीमा टिनको कोठामा बस्दा कस्तो अब अवस्था हुन्छ अब तपाईँहरूले बुझ्नु, भाडा तिरेको छ होइन, अब त्यही पैसामा तपाईँको बिल्डिङ घरमा भाडामा पाइन्छ भने म टिनको कोठामा पनि म धेरै लामो समय बसेँ कि, किन भन्दा एउटा जातको आधारमा क्या। अब मलाई सिधै आएर त मासाला कामीलाई मैले भाडामा कोठा दिन्न भनेन कि अब इन्डाइरेक्ट हिसाबले यहाँ चाहिँ यस्तो आउँदैछ, यस्तो हुँदैछ, ल म पछि भन्छु, खबर गर्छु, यस्तो टाइपको भयो। अनि त्यसपछि म कोठा खोज्नै छोडिदिएँ। अनि पछि पछि अब आफैले यसो यताउता यताउता साथीहरूसँग सोध्ने बुझ्ने, अब दिन्छन् कि नै, यस्तो जातलाई दिन्छन् कि नै, आफू डाइरेक्ट जान मन नलागेर। अब विभेद भइसकेपछि जसलाई पनि मन दुख्छ, नराम्रो लाग्छ होइन। मन बिगार्नुभन्दा अब यस्तो ठिकै छ, अब म मेरो भाग्यमै यस्तै लेखेको रहेछ टाइपको सोच हुने होइन। अनि मनलाई सम्हाल्यो बस्यो। अनि घरिघरि यसो सोध्छु कि होइन, हामी पनि मान्छे हो होइन, किन यस्तो नराम्रो दृष्टिकोणले हेरिन्छ, खासमा हाम्रो के नै गल्ती छ होइन, हामी यो समुदायमा जन्मिनु नै गल्ती हो कि के हो होइन। खासमा त हामी पनि नेपाली नै हो नि त, कि त अब नेपाली होइन तिमीहरू, नेपालको नागरिक नै होइन, तिमीहरूको लागि यहाँ ठाउँ नै छैन भनिदिनु पऱ्यो होइन। हामी कहाँको हो, कहाँ कुन ठाउँदेखि बिलोङ्स गर्छौँ होइन, हामीलाई त्यही ठाउँमा पठाइदियो हुन्छ होइन। कि त नभए सम्पूर्ण नेपालको दलित जतिलाई यति विभेद गरेर झै झगडा गरेर बस्नुभन्दा होइन, हाम्रो जुन दलितहरूको लागि चाहिँ एउटा छुट्टै अब राज्य व्यवस्था गरिदिनु पऱ्यो कि होइन। अब तपाईँको अब त्यहाँ चाहिँ अब सबै कुरा दलितकै होस् कि, त्यसमा नेपाल सरकारको कुनै पनि हस्तक्षेप नहोस्, एउटा आफ्नै तरिकाको छुट्टै एउटा राज्य, ल तिमीहरू दलितहरू यहीँ बस्नुपर्छ भनेर त्यो नियम लागू गरिदिनु पऱ्यो क्या। नभए यस्तो विभेद सहेर होइन अहिलेको जमानामा अहिले मान्छे अब दुनियाँ कहाँदेखि कहाँ, हामी एउटा घरभित्रको मान्छे मिलेन भने, घरको परिवार फ्यामिली मिलेर बसेको छैन भने अब हुन्छ नि त, दिदीभाइ दाजुबहिनी, आमा बाउ, छोराछोरी, अब अङ्कल आन्टी, एउटा फ्यामिली मिलेको छैन भने छिमेकीले हेप्छ क्या, 100% हेप्छ। अब आज हामी नेपालमा भएको होइन, एउटा अब बाहुन मगर कामी दमाई एउटा हामी मिलेर बस्न सकिएन भने छिमेकीले 100% हेप्छ क्या। अनि भएन भनेर अहिले अब कस्तो सिचुएसन छ, अब वर्ल्ड वारहरूको अब उस भइरहेछ होइन, त्यो टाइममा अनि तपाईँको कसैले अट्याक गर्यो, अब भारतले अब नेपाललाई अट्याक गर्यो होइन, अनि त्यो टाइममा चाहिँ अब हामीले के भन्ने, अब हामी त दलित हो, हामीलाई चेपिरहेको हो। अब एउटा एक हिसाबले लाग्छ दलितको कुनै अधिकारै छैन टाइपको भइसक्यो नेपालमा। दलितको कुनै अधिकारै छैन। मन्दिर पस्दा पिट्या छ, मन्दिर पस्दा कुट्या छ, अब बाहुन मगरको छरछिमेकमा घर बनायो भन्दा अब घर भत्काइदिएछ होइन। हाम्रै आँखा अगाडि छ नि त, आज हिजो आजकै घटनाहरू हो, छ नि त, कति छ नि घटनाहरू। अब एउटा के अरे अन्तर्जातीय केटीसँग अब सम्बन्ध भयो भनेर मारिदिएछ होइन, यो अत्याचार होइन। अब भोलि बिहान अब नेपाली नै होइन टाइपको भइसकेपछि त अब नेपालमा कुनै एउटा अर्को देशले अट्याक हान्यो भने त हामी के हिसाबले त्यहाँ हामी त्यो देशसँग युद्ध गर्ने? अब भोलि बिहान जिते पनि हामी दबिने, बरु हामी त खुसी खुसी त्यता गइदिनु ठिक होला जस्तो हुन्छ नि त, यस्तो विभेद सहेर बाँच्नुभन्दा। अब मान्छेले भन्छ क्रिस्चियन धर्ममा धेरै दलितहरू गइरहेछ भन्छ होइन। म आफू एउटा हिन्दू हो होइन। अब त्यो क्रिस्चियनमा जानुको कारण चाहिँ मलाई लाग्छ मान्छेहरू अब यो हिन्दू धर्म अब भगवान्ले त विभेद गर्यो गरेन त्यो थाहा भएन होइन, अब वेद पुराण मैले पढेको छैन। अब यति विभेद सही सही होइन, त्यो मान्छेले सहन नसक्ने भइसकेपछि त्यसले कदम चाले हो कि। अब केही छैन होइन, अब यो धर्म मान्यो, अब जहिले हेपिनु परेछ, पेलिनु परेछ, आफूले मान्ने पूजा गर्ने भगवान्को मन्दिरमा गएर दर्शन गर्न पाइएको छैन भने को बस्छ? जहाँ आफ्नो इज्जत हुँदैन त्यहाँ त मान्छे बस्न खोज्दैन। अब मान्छेले अब बाध्यताले पनि धर्म चेन्ज गरिरहेछ क्या। दलितहरू नै धेरै छ होला सायद होइन यो धर्म चेन्ज गर्नेमा, किन भन्दा उसलाई विभेद छ, उसलाई मन परेको छैन, उसको अब आफ्नो आत्मसम्मानै छैन भने त उसले धर्म चेन्ज गरिहाल्छ होइन, जसले पनि गर्छ। अब त्यो छन् नि त हाम्रो दाजुभाइहरू, अब हाम्रो आमा बुवाहरू अझै कति अब पिछडिएको अब ठाउँहरू छ होइन, ती ठाउँहरूमा त बाँच्नै गाह्रो छ नि हौ दलितको लागि त। हाम्रो जयकिशन सरले चाहिँ एउटा भाइरल हुनको लागि मात्रै यस्तो गैर जिम्मेवारीपूर्ण तर्क चाहिँ दिन नहुने थियो। तपाईँले भन्नुभयो तर यथार्थ नबुझी भन्नुभयो जस्तो लाग्छ मलाई। यथार्थ बुझेर पनि नबुझे जस्तो होइन गरिदिनु भयो। अब ठिक छ, अब हजुरको छोराछोरीलाई चाहिँ अब राम्रो शिक्षा दीक्षा दिनु। अब मैले भन्छु अझै तपाईँले एउटा नमुना काम गरिदिनु दाइ। हजुरले चाहिँ हजुरको अब आफ्नो छोराछोरीको बिहे अब दलित केटाकेटीसँग गरिदिनु क्या। अझै त्यो गर्नुभयो भने चाहिँ तपाईँ अझै एउटा राम्रो आफ्नो छोराछोरीलाई चाहिँ एउटा राम्रो सन्देश दिन सक्नुहुन्छ क्या। अब नेपाली अल नेपाललाई चाहिँ तपाईँले एउटा राम्रो शिक्षा दिनुहुन्छ, त्यो चाहिँ गर्नु दाइ। अब हजुरलाई रेस्पेक्ट छ, सानैदेखि हजुरको फिल्महरू हेरेर हुर्क्या हो हामी पनि होइन। अब तपाईँले चाहिँ अब त्यो तर्क दिँदा चाहिँ कता कता होइन अलिकति मनमा चाहिँ नराम्रो लागेको थियो होइन। अब यत्रो हेरियो होइन, प्रकाश सपुतले अब फिल्ममा यस्तो बनायो उस्तो बनायो, अब सायद अब एउटा दलितको छोरोले त्यस्तो बनायो भनेर पनि होला होइन, यति धेरै विरोध भयो होइन। जब त केपी ओलीलाई त्यति एउटा प्रशंसा, प्रकाश सपुतले केपी ओलीको प्रशंसा गरे हो होइन, त्यो नेता उसले गरेको त्यो काण्डहरू होइन, उसले गरे त्यो अहिले राजनीतिको अब के के गरिरहेछ अब त्यो विषयमा चाहिँ भने होइन कि उसले चाहिँ अब एउटा उसँग इन्सपायर त हुन पाइयो नि त। अब जस्तो कि अब पारस शाह, अब उहाँ एउटा हाम्रो राजाको छोरा हुनुहुन्छ, उहाँको लागि उहाँसँग इन्सपिरेसन लिन त पाइयो नि त। मरेर बाँचे मान्छे हो नि त पारस शाह होइन। उहाँले राम्रो काम गर्नुभयो नराम्रो काम गर्नुभयो त्यो अब उहाँको ठाउँमा होला होइन। पारस शाह ओहो स्ट्रगल भन्दा पनि अब एउटा मृत्युलाई छोएर मृत्युसँग लडेर मृत्युलाई जितेर आएको मान्छे हो नि त। त्यो इन्सपिरेसन लिन त पाइयो त। अब उहाँले प्रकाश सपुतले भन्नुभएको छ एउटा व्यक्तिगत के पर्सनालिटीको प्रशंसा गरिरहनु भएको छ क्या। ऊ चाहिँ यस्तो व्यक्ति होइन, यस्तो उतार चढाव हुँदा पनि उहाँले यसरी आफू डटेर लडेर होइन अब यत्तिको गर्नुभएको छ होइन। अब यहाँसम्म आइसक्नु अब उहाँले चाहिँ अब राम्रो काम गरे त अझै प्रशंसा हुन्छ नि त, सबैले गर्छ नि त। उहाँले चाहिँ म उहाँसँग इन्सपायर छु, उहाँले गरेको उहाँको लाइफमा भएको उतार चढावसँग म इन्सपायर छु भनेर चाहिँ त्यो भन्न खोजेको होइन। अब मान्छेले यहाँ कसरी बुझ्यो भन्दा ए एमाले पैसा दियो, प्रकाश सपुतले यस्तो गरिदियो, ए प्रकाश सपुत त ल एमालेको झोले छ, एमालेको झोले कामी, ए कामीले कति उस गरिस् खाइस्, कति लुटिस होइन, कस्तो कस्तो क्या एकदम बुद्धिजीवी मान्छेहरूले कति दियो तँलाई ओलीले, बोलिस् त त्यसरी बोलिस्, तेरो ओली आउला थाइल्यान्ड गएछ फिल्म हेर्न, तेरो ओली आउला होइन, ए यो फिल्मलाई बहिष्कार गर, ओलीले हेर्छ यसको फिल्म, थाइल्यान्ड गएछ यसको सब दर्शकहरू, त्यस्तो त्यस्तोसम्म पनि भन्न भ्यायो क्या। अनि एउटा अङ्कललाई मैले भनेको, अङ्कल यति उमेर भइसक्यो अझै पनि यो विरोध के को लागि भने, ए तैँले पनि खाइस् क्या, तँलाई पनि एमाले दियो क्या, प्रकाश सपुतको खाइस् क्या भन्छ। अब के भन्ने क्या, तिनीहरूलाई यस्तो छ कि दलितहरूलाई प्रयोग गरिने शब्द नै यति तुच्छ छ कि यति तुच्छ, त्यो शब्दहरू अब जुन एउटा दलित व्यक्तिले सुन्यो भने एकदमै नराम्रो लाग्छ। जस्तो कि ए नेपाली भोसडीवाले नेपाली भनेर एउटा इन्डियनले भनिदियोस् त कस्तो हुन्छ, भोसडीवाले नेपाली, साला नेपाली गरिब, एउटा सुई पनि बनाउन नसक्ने देश साला नेपाली भनेर एउटा अरू देशको मान्छेले भनिदियोस् होइन, कति नराम्रो लाग्छ क्या त्यो टाइममा। एउटा विभेद भइसकेपछि कस्तो आफूलाई फिल हुन्छ होइन। त्यो चाहिँ एकचोटि कोही ठुलो जातले अब सानो जातलाई विभेद गरिरहेछ भने मनमा त्यो छ भने एकचोटि सोच्नु कि होइन, हामीलाई कुनै देशले एउटा ठुलो देशले हामीलाई ए नेपाली साला नेपाली भोसडीवाला एउटा सुई बनाउन सक्दैनस्, के ठुलो कुरा गर्छस्, तिमीहरू भनेको हाम्रो खुट्टाको माटो, हामीले चाह्यो भने तिमीहरूलाई जे पनि गर्न सक्छौ भनेर इन्डियाले भनिदियोस् त, यहाँ मान्छेहरूको कति खुन खोल्छ, सब नेपालीको खोल्छ नि होइन। त्यसमा दलित पर्दैन, एउटा जनजाति पर्दैन, एउटा ब्राह्मण पर्दैन, कोही पनि पर्दैन क्या। नेपाली भनेपछि सबैजना पर्छ क्या, सिङ्गो नेपालै पर्छ, नेपालमा जो बस्छ तिनीहरू सबै पर्छ। त्यही हो, हामी देशभित्र बस्ने मान्छे चाहिँ होइन अब मिलेर बसेको राम्रो लाग्छ होइन। कि त मिलेर बस्न सकिँदैन, यिनीहरूलाई हेप्नै पर्छ, हामीले यो दलितहरूलाई हेप्नै पाउनुपर्छ भन्ने मानसिकता राख्नुभन्दा एउटा हजुरहरूले एउटा आवाज उठाएर होइन, जुन अब दलित मन नपराउनेहरूले सबैजनाले आवाज उठाएर यिनीहरूलाई जस्तो कि अब तपाईँहरूको समुदायको नजिक घर बनाउन दिनु भएन होइन, त्यस्तै गरी तपाईँहरूको देशभित्र तपाईँहरूको देशको नजिक आसपास बस्न नदिएर ट्याक्क नेपाललाई बिचबाट चिरा लगाएर अनि दलितहरूलाई छुट्टै एउटा राज्य, दलित जति यो एरियामा, यो एरियाबाट यता नआउनु भनेर तपाईँहरूले एउटा क्षेत्र छुट्याइदिनु भयो भने त सकिहाल्यो नि। किन यो दुनियाँ विभेद हुनु पर्यो, किन जात यो जात ऊ जात फल्नु जात ढिस्को जात होइन। अब अरू जातहरूसँग पनि समस्या छ भने सबै जातलाई छुट्टा छुट्टै एक घन्टा आफ्नो लागि, जुन पहिला 2200 2400 राज्य थियो त्यही हिसाबले टुक्रा टुक्रा पारे भइहाल्यो। चार जात 36 वर्णको फुलबारी भनेको छ होइन, अब एउटा स्लोगन, अब चार जात 36 वर्ण फुलबारी। अहिले यहाँ कुरा गर्दा अब फुलबारीको त अब के कुरा गर्नु, अब बारी मात्रै भयो, बारी खण्ड खण्ड खेत बारी। आधारमा विभेद चाहिँ नभओस् म यही चाहन्छु। अब मैले पनि धेरै भोगेको छु अब यो जात जातिको आधारमा होइन। अब सानोमा हामी अब सबैको घरमा त टिभी हुन्थेन नि त होइन, सायद अब दलितहरू प्रायः गरिब नै हुन्थ्यो होला, हामी पनि गरिबीमै हुर्कियो, अब अझैसम्म पनि गरिबै छौँ होइन। अब एउटा झ्यालमा गएर यसरी एउटा चरबाट यसरी टिभी हेरेर बसिन्थ्यो होइन, ती दिनहरू पनि थियो होइन। जे होस् म त अब सानै हुँदा नै अब त्यो हाम्रो मेरो दाइहरू हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा टिभी व्यवस्था भयो घरमा, अनि त्यसपछि चाहिँ खुसी लाग्यो। तर यस्तो हुन्थ्यो, हामी फेरि जुन अलि माथिल्लो जातको घरमा गइयो भने टिभी यस्तो झ्यालबाट हाम्रो घरमा आउँदा चाहिँ उहाँहरू अब उहाँहरूको घरमा जाँदा हामी झ्यालबाट चियाएर हेर्नुपर्ने, तर उहाँहरू हाम्रो घरमा आउँदा चाहिँ बिस्तारैमा हाम्रै घरको अब हामी सुत्ने बिस्तारैमा आएर मजाले अब टिभीको रिमोट समातेर हेर्नुहुन्थ्यो होइन। अब त्यसलाई त अब हेप्नै पाउनुपर्छ भन्ने मानसिकता हो जस्तो लाग्छ है। त्यो विभेद भन्दा नि यिनीहरूलाई हामीले हेप्ने नै हो, यिनीहरूलाई दबाउनु नै पर्छ भन्ने होइन। त्यही हो, मलाई अब एकदम दुःख लागेको कुरा अब हाम्रो अब दिदीबहिनीहरूले अब भएन होइन, अब दिदीबहिनी अब हाम्रो दाजुभाइ एकदम पढेलेखेको शिक्षित व्यक्तित्वहरू, उहाँहरूले पनि यस्तो ए कामीलाई कामी भन्न पाउनुपर्छ, यिनीहरूलाई दलित कोटा खाछ, यता खाछ उता खाछ होइन। दलित कोटा खानु भन्दा पनि महिला कोटा खानु भएको छ कि छैन होइन।
महिलाको लागि तपाईँले सेवा सुविधा पाउनुभएको छ कि छैन? महिला हो भनेर तपाईँलाई केही सेवा सुविधा छ कि छैन? तपाईँ पनि पुरुष जसरी आउनु न त। पुरुष त्यही साथीहरू अब जति जे भने पनि अब भोग्नेले भोगिरहेछ होइन। जति आवाज उठाए पनि अब हुन त मेरो आवाज कहाँसम्म नै पुग्ला र होइन, 200-400 जनासम्म मात्रै होला सीमित होइन। तर अब बुझ्नुपर्छ, जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई यसो सेयर गर्नु होला। यी कुराहरू सबैलाई जनचेतना जगाउनुपर्छ, सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु होला। अब जनचेतना त सबैसँग छ, तर उहाँहरूले चाहिँ लागू गर्नु भएको छैन। तर हामी पनि अब चुप बस्न चाहिँ हुँदैन जस्तो लाग्छ। सबैले आफ्नो तर्फबाट आवाज उठाउनुपर्छ। अब मलाई लाग्छ यो हाम्रो यो जुन अब जातै भनौँ न, अब कामी भनेर त अब जातै भनिरहेछ होइन, तर यो कामी चाहिँ मलाई जात हो जस्तो चाहिँ मलाई लाग्दैन क्या। हामी भने एउटा विश्वकर्मा समुदाय हो, विश्वकर्मा हो होइन। कामी दमाई भन्छ नि, अब दमाई पनि एउटा तपाईँको यो पनि एउटा बोलाउने नाम होइन, जिस्काउने नाम, ए दमाई, दमा बजाउने दमाई, अब कालो अब काम गर्ने, अब फलाम काम गरेपछि त मुखमा कालो हुन्छ, अब कालो भएपछि काले कामी, यो हिजो गरेको हाम्रो बाउबाजेहरूले गरेको कामको आधारमा अनि त्यसरी राखिया हो। अब सार्की होइन नि त, नेपाली, उसको छ नि त एउटा पहिचान, अब नेपाली परियार विश्वकर्मा। अब चाहिँ हामीले यो चाहिँ हाम्रो स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ राख्नुपर्छ क्या। अब आफूलाई मन नपरेको नाम, आफ्नो व्यक्तिगत नाम त चेन्ज गर्न मिल्छ भने अब त्यो पनि त एउटा हाम्रो पहिचान हो, पहिचान चेन्ज गर्नु त मिलिहाल्छ। त्यही पनि हाम्रो छँदैछ अप्सनमा होइन, कि त एउटा मात्रै हुनुपर्थ्यो, कामी मात्रै भएको भए छुट्टो कुरा थियो। कामी भने त अब सुन्दै होइन मान्छेले, अब एउटा सरकारी कार्यालयमा गएर कसैको अब बाबुआमाको नामको पछाडि कामी छ भने त्यो मान्छे भन्न हिचकिचाउँछ कि उसले नराम्रो मान्छे कि भनेर। किन भन्दा उसलाई सोच छ नि त, मैले त उसलाई हेप्ने हो, यो सराप्ने नाम हो यसको भनेर उसले सोचिरहेको हुन्छ नि त। ए यसलाई मैले त हेप्ने, यसलाई मैले यसरी हेप्ने नाम हो, यसलाई मैले खिच्याउने नाम हो, जिस्काउने नाम हो, यो भन्यो भने त यो नराम्रो मान्छे कि भन्ने अब सोच हुन्छ नि त। मान्छेले आफूले बोलेको कुराले कसलाई राम्रो लागेछ कसलाई नराम्रो लागेछ अब सबकन्सियसली अब थाहा हुन्छ कि जो कोहीलाई पनि। अब दुःख लाग्छ अब आफ्नै देशमा बसेर नि यस्तो कुराहरूको फेस गरिरहनु परेछ होइन। अब कति कति तुच्छ तुच्छ शब्दहरू भन्नुहुन्छ हो। अलिकता आफूलाई पनि त्यो ठाउँमा राखेर हेर्नु। मलाई त अझ यो अचम्म लाग्छ कि हाम्रो दिदीबहिनीहरूले के अब कति अब हेर्दाखेरि शिक्षित देखिनुहुन्छ, उहाँहरूले चाहिँ दलित कोटा खान्छौ, दलित कोटा खान्छौ होइन। दाजुभाइ दिदीबहिनीहरू शिक्षित व्यक्तिहरूले दलित कोटा किन चाहियो त तिमीहरूलाई, यस्तो भन्दा रिस उठ्ने भयो। अब तिमीहरूले दलित कोटा खान्छौ, हामीले तिमीहरूलाई भन्नै पर्छ भन्ने हो कि के हो तपाईँहरूको सोच? तिमीहरूले दलित कोटा ल्याएछौ, दलित कोटा लिइसकेपछि तिमीहरूलाई हामीले भन्नै पाउनुपर्छ, तँलाई मैले कामी भन्नै पाउनुपर्छ, तैँले किनकि दलित कोटा खाछस्, तँलाई मैले दमाई भन्नै पाउनुपर्छ, तैँले दलित कोटा खाछस्। ए बाबा, गरिबी भएर कसैलाई अब गाह्रो छ होइन, एकअर्कालाई सहयोग गर्नुपर्ने ठाउँमा त दलित नै किन हुनु पर्यो? गैर दलितहरूलाई पनि त कोटाको आवश्यक पर्छ नि त। अब कोही अब गरिब कोटा पनि त छ। अब आर्थिक अवस्था कमजोर भयो भने जो कोहीलाई पनि सहयोग गर्नुपर्छ, जो कोहीलाई पनि अगाडि बढ्नको लागि एकअर्कालाई सहयोग गर्नुपर्छ। अब हातमा हात मिलाएर अगाडि बढ्यो भने सबैजना सबल भइन्छ, एकअर्काले बुझ्नुपर्छ। र अन्तिममा है, अब मलाई अब धेरै भइसक्यो, मैले धेरै भाषण छाटिसकेँ होइन। अब मैले आफूले बुझेको कुराहरू कति सही कति गलत के के छ होइन, अब त्यो त मलाई थाहा छैन। तर हामीले अर्को कुरा एउटा यस्तो पनि बुझ्न जरुरी छ कि हामी दलित दाजुभाइले पनि है, हाम्रो एउटा यो मैले देखिरहेको है, हामी दलित दाजुभाइभित्र हाम्रो चाहिँ एउटा बल्ल खाइस् भन्ने प्रवृत्ति चाहिँ छ जस्तो लाग्छ है। अलिकता भाइ फुटे गवार लुटे भन्ने एउटा उखान त सुन्नु भएको होला होइन। दाजुभाइमै एउटा मेलमिलाप भएन, हाम्रो एउटा समुदाय बिचमा आफ्नो दलित समुदायभित्रै मेलमिलाप भएन भने चाहिँ अन्य समुदायको व्यक्तिहरूले हेप्नु स्वाभाविकै हो क्या। अब मैले कतिपय ठाउँमा यस्तो देखेको छु होइन, हाम्रो दलित दाजुभाइहरू अब आफ्नै समुदायभित्रको कोही अब यहाँ अगाडि कुराकानी भइरहेछ, कसैसँग झैझगडा भइरहेछ भने त्यो ठाउँमा एकअर्काको साथ सपोर्ट दिइँदैन क्या, चाहे त्यो सही होस् चाहे गलत होस्। अब त्यही ठाउँमा अरू समुदायको कोही हुन्छ भने चाहिँ उहाँहरूले साथ सपोर्ट दिनुहुन्छ होइन। उहाँहरूको चाहिँ त्यो कुरा चाहिँ मलाई राम्रो लाग्छ है। अन्य समुदायको व्यक्तिहरूको चाहिँ आफू मात्रै बनौँ भन्ने नभएर एउटा सबैजना सँगसँगै हातेमालो भएर जाउँ भन्ने चाहिँ मैले त्यो देखिरहेको छु है। सबैजनालाई मैले सबैलाई नराम्रो मात्रै पनि भन्दिनँ र सबैलाई राम्रो मात्रै पनि भन्दिनँ। हामी एउटा पछाडि पर्नुमा चाहिँ यो मुख्य कारण भनेको एकअर्कालाई साथ सपोर्ट नगर्दा हो। हामीले एकअर्कालाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ। कसैलाई गाह्रो दुःख पर्छ भने हामीले चाहिँ हातमा हात मिलाएर सबैजनाले सहयोग गर्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। अब यहाँ त कस्तो भइदियो भन्दा एउटा दलित दाजुभाइहरू एउटा पोस्टमा पुगिसकेपछि चाहिँ ए मैले त्यसलाई चिने पनि अब त्यसलाई मैले बोलाएँ भने पनि म घट्छु कि होइन, ए म त यस्तो ठुलो मान्छे हो, त्यसलाई मैले बोलाएँ भने त्योसँग बोलेँ भने त मेरो पदै घट्छ कि, म कमजोर साबित हुन्छु कि, ए म यस्तो मान्छेसँग पनि बोल्ने हो, म यस्तो मान्छेसँग पनि बस्ने हो टाइपको त्यो सोच के होइन। अब त्यो सोच चाहिँ नराख्दा राम्रो हो। यो चाहिँ यथार्थ कुरा, मैले पनि धेरै भोगेको कुरा होइन। अलिकता आफूभन्दा आफू जुन लेभलको त्योभन्दा माथि पुगिसकेपछि सँगै हिँडिरहेको साथीलाई नचिन्ने होइन, सँगै हिँडिरहेको साथीसँग यसो बोल्दा देख्दा पनि ए यसले मलाई नदेखे हुन्थ्यो, यसले मलाई नबोलाए हुन्थ्यो, ए यसको म साथी हो भनेर म नचिन्ने हुन्थ्यो, त्यो टाइपको व्यवहारहरू चाहिँ मैले धेरै भोगेँ होइन। मैले दुई तिनचोटि भोगेँ यस्तो कुराहरू। अनि त्यो कुराहरू भइसकेपछि अब उसले अब उसँग चित्त दुखिसकेपछि त उसलाई अब वास्ता हुन्न नि त, ऊ माथि पुगोस् तल पुगोस् त्यो मतलब भएन नि त। उसले अब आफू पदमा पुगिसकेपछि चिन्नै नखोजेपछि त उसलाई नराम्रो लाग्छ नि त। त्यही ठाउँमा हाम्रो अब अन्य समुदायको दाजुभाइ हुनुभयो भने अब अलिकति हम्बल हुनुहुन्छ क्या होइन। कस्तो हुन्छ अब चिनिसकेको मान्छे भइसकेपछि ऊ चाहिँ एकचोटि कुराकानी गरिदिएमा के जान्छ होइन। उसले अब झन् रेस्पेक्ट बढ्छ, एउटा आफू ठाउँमा पुगिरहेछ भने उसले उसको लागि अझै रेस्पेक्ट बढ्छ, ए उसले त मलाई चिन्यो है, त्यहाँ उहाँ पुगेर पनि त्यो ठुलो मान्छे बनेन, उसले अब त्यत्रो मान्छे अब नेमफेम कमाइसकेपछि पनि ऊ चाहिँ मसँग बोलिदियो हाँसिदियो होइन, एउटा महसुस हुन्छ नि त। अब हाम्रो दलित दाजुभाइहरूमा चाहिँ अलिकति यो चिजको चाहिँ अलिक घमण्ड चाहिँ बढी नै हो कि जस्तो, अलि एउटा लेभलमा पुगिसकेपछि चाहिँ हल्का आफ्नो घमण्ड चाहिँ कम गर्नु पर्यो, अलिकता आफ्नो दाजुभाइ आफ्नो समुदायको लागि चाहिँ केही आवाज उठाउनु पर्यो। अब तपाईँहरू माथि पुगेकै व्यक्तिहरूले आवाज उठाउनु भयो भने राम्रो हुने हो होइन। हामी भने अब अलिअलि फ्याट फ्याट फुटफुट गर्ने, टिकटक युट्युबतिर कराउने, अब त्यही चित्त नबुझेको कुराहरू कमेन्ट गर्ने, त्यही गर्दै बसिरहेछौँ होइन। अब आउने हाम्रो छोराछोरीलाई चाहिँ सम्मानपूर्वक जिउनको लागि चाहिँ अलिकता हामीले नै एउटा बाटो राम्रो बनाइदिनुपर्छ जस्तो लाग्छ। अब त्यही हो, अब सायद सबैजनाले बुझ्नु भएको छ यो कुरा, बुझेर पनि आ मलाई ठिक छ के अरे, मलाई कसले विभेद गर्न सक्छ, म आफ्नो पावरमा छु, मलाई कसले विभेद गर्न सक्छ भन्ने चाहिँ नसोच्नु होला। त्यही हो, अब जे भइरहेछ जहाँसम्म लाग्छ अहिले प्रकाश सपुतको फिल्म आइसकेपछि अब यत्रो विरोध भइसक्यो होइन। अब यो प्रकाश सपुतलाई मात्रै नराम्रो भाष जस्तो चाहिँ मलाई लाग्दैन। प्रकाश सपुत सँगसँगै एउटा दलित समुदायलाई चाहिँ कमजोर बनाइया हो होइन। सायद प्रकाश सपुतको फिल्म आज फ्लप हुँदैन थियो होला। हामी दलित समुदायको मान्छे नै लगभग 60 लाख दलित भने होइन, अहिले त अझै झन् बढ्यो होला। 60 लाख दलितहरूमध्ये 30%ले पनि त्यो फिल्म हेरिदिया भए त्यो सुपर हिट हुन्थ्यो क्या, सुपर डुपर हिट हुन्थ्यो। हामी दाजुभाइ दलित दाजुभाइले नै सपोर्ट गर्ने हो होइन। उहाँ भने एउटा गाउँबाट हुर्केर एउटा हाम्रो यथार्थ क्या, त्यो फिल्म हेर्दा त मलाई आफ्नो पुरा लाइफ जिए जस्तो लाग्यो क्या। अब 100मा 100 त नमिल्ला होइन, तर 80-90% चाहिँ एकदमै क्या लगभग अल टु अल क्या त्यो गाउँमा गरिने व्यवहार होइन, अझै त्यो अझै आएको छैन होइन, अझै आएको छैन। तर जिउने शैली चाहिँ त्यही हो। अब जुन अब विभेद थियो त्यो त अलिकति अब उहाँले अझै राम्रोसँग देखाउनु भएन, उहाँलाई पनि अब डर थियो होला, ए यहाँसम्म मैले यतिसम्म यही लेभलसम्म देखाउँछु अब पहिलो फिल्म होइन, मलाई आफूलाई अब एउटा रिस्क लिन नचाह होला, नभए अझै अझै धेरै भयानक दृश्यहरू त्यहाँ आउन सक्थ्यो क्या। अब त्यही हो, अब जतिले जे बुझ्नु भएको छ अब त्यही अनुसारले आफ्नो एउटा अभिव्यक्ति दिने हो। मैले पनि आफूले बुझेअनुसार दिए हो। अब ठिकै छ। अब मेरो पनि अब बुढीले नास्ता पकाइसक्यो। सो अब आफ्नो मनमा एकदमै नराम्रो लागिरहेको थियो। सबैजनासँग मैले यो भडास कहाँ पोखु कहाँ पोखु कहाँ पोखु भन्ने एकदम मलाई मनदेखि लागिरहेको थियो क्या। अब बोल्न मन थियो। अब आज एउटा भिडियो मार्फत अब धेरै लामो नै एकदमै लामो भयो यो भिडियो होइन। मैले अब काटी काटी हाल्छु, अब कति हाल्छु, तर हुन भएछ यो लगभग 1 घन्टाभन्दा बढीको भएछ, म धेरै बेर बोलिसकेँ। अब त्यही हो साथीहरू, अब सबैजनालाई अब मैले केही नराम्रो बोल्न त म खोजे होइन, यथार्थ बोल्या हो।
नराम्रो लाग्छ भने पनि अब एकचोटि विचार गर्नु होला होइन। अब जसले हेर्दै हुनुहुन्छ, अब यसले यस्तो बोल्यो किन बोल्यो भन्नुभन्दा पनि मैले के गरेँ, के व्यवहार गरेँ होइन। अब हुन्छ नि त, अब औँला उठ्छ नि त हरेक कुराहरूमा। त्यो टाइममा चाहिँ एकचोटि आफूलाई पनि क्वेसन गर्नु होला। त्यही हो, अब सबैजना एकदम राम्रोसँग बस्नु, हामी सबै नेपाली हो, सबैजना नेपाली मिलेर बस्नुपर्छ। यदि दबाब धेरै नै हुन्छ भने चाहिँ अब हामी पनि दलित समुदाय पनि चुप लागेर बस्नु हुँदैन। त्यही हो, त्यही भन्दै आजको लागि भिडियो यति नै। जय नेपाल।